साथीहरू, मैले आजसम्म यसरी भोइस कभर गरेर भिडियो बनाएको छैन। साथीहरूले, मैले first voice cover video. Welcome back Unique Vlog 03। फेरि पनि मेरो भ्लग लिएर आइसकेको छु साथीहरू। आज भने मेरो यात्रा धरानसम्मको रहनेछ, हेर्दै गर्नुहोला। किनभने म आज धेरै 2-3 महिनापछि काम गरेर घरबाट यसो जाउँ न त, भेटघाट पनि हुने भनेर म लागिसकेको छु साथीहरू। यति बेला म ठ्याक्कै खोलामा आइपुगेको छु। हाम्रो सङ्खुवा दोभान खोला हो, यहाँ सङ्खुवा र अरुण मिसिएको ठाउँ। यो जुन देखिरहनु भएको बेली ब्रिज हो साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था यहाँ यताको। म पारीबाट आएको, हेर्नुहोस् साथीहरू, यता हेर्नुहोस् अगाडि। यो म यस्तो पक्की पुल पनि तर्दैछु साथीहरू। अघि सङ्खुवा पुल तऱ्यो भने अहिले अरुण पुल, अरुणको पक्की पुल रहेको छ। यो भोजपुरमा पर्छ साथीहरू। भोजपुर र सङ्खुवासभा जोड्ने हो यो पुल। ट्याक्कसँग हेर्न सक्नुहुन्छ, यो भर्खर भर्खर भन्दा नि बनेको धेरै भइसकेको छ। साथीहरू, म गाउँ फर्किँदा चाहिँ यो बाटो राम्रो थियो, धुलो थियो। अहिले भने चाहिँ पानी परेको बर्सातको कारणले हेर्न सक्नुहुन्छ हिलो हिलो। यो ठाउँमा कहिले होला विकास त भन्न थाहा छैन, र पनि अब हिउँद लागेपछि यो बाटो अलिक राम्रो चाहिँ हुनेछ साथीहरू। यस्तो हिलोमा आमामामा, गुरुजीले यो गाडी रन्काउँदै हुनुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। अब यहाँ झन् उकालो भएर यहाँ टक्क आमा झन् उकालो भएर साथीहरू, यस्तो उकालो बाटोमा यात्रा, कठिन यात्रासँगै मेरो यात्रा धरानसम्मको रहेको छ। हेर्नुहोस् आमा हो गाँठे। अब भने चाहिँ हल्का राम्रो बाटो। यति बेला हामी तुमलिङ निक्लिसकेको छौँ साथीहरू। तुमलिङको तेर्सो, खतरा तेर्सो छ यहाँ चाहिँ होइन। यहाँबाट अलि मुनितिर एयरपोर्ट पनि छ, हेर्न सक्नुहुन्छ। सानो, अलिक सानो बाटो छ, तर एकदम तराईको बाटो जस्तो छ, तेर्सो सिधा बाटो छ यहाँ रहेको छ साथीहरू। अब म आज कति बेला धरान पुग्छु त्यो त थाहा भएन। अब हामी यति बेला खाना खानेछौँ यहाँ पर कत्ले भन्ज्याङ पुगेर। साथीहरू, यस्तो छ हाम्रो अवस्था, यात्रा गरिरहेको छौँ। हेर्नुहोस्, यो सङ्खुवासभाको तुमलिङ टार हो साथीहरू। यस्तो तेर्सो सिधा बाटो, एकदम स्ट्रेट छ बाटो, हेर्न सक्नुहोस् दर्शकवृन्दहरू, आमामामा, रफ्तारमा छ। यति बेला म ट्याक्क लाएर फेरि सभा खोला पुल तर्न आँटेको। मैले सुरुमा सङ्खुवा खोला तरेँ, सङ्खुवा खोलाको पुल, त्यसपछि अरुण तरेँ, त्यसपछि अब सभा खोला तर्दैछु साथीहरू। हेर्न सक्नुहुन्छ, म कतिवटा खोला चाहिँ तरेर चाहिँ पुग्छु त आज भन्ने लागिरहेको छ। अब योभन्दा त तर्न पर्छ जस्तो लागिरहेको छैन मलाई खोला। हाम्रो सङ्खुवा खोला तरेँ, सङ्खुवापछि अरुण आयो, अरुण तरेँ, त्यसपछि सभा तरेर म लागिसकेको छु साथीहरू। यो जुन पारी पारी देखिरहेको छ सभा पारीको, पहिला पहिला हाम्रो बाबा मम्मीहरूले चाहिँ टक्क यो पारीको डाँडा डाँडा बाटो, पुरानो बाटोमा धरानबाट नुन बोक्नुहुन्थ्यो अरे। यति बेला म हिले बजार आइपुग्न लागिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ म बुद्ध चोक आइपुगेको छु। यहाँ चाहिँ ट्याक्क हाम्रो गाडीमा चढ्ने प्यासेन्जरले सब्जीहरू हेर्दै हुन्छ, सब्जी लाने कुरा गर्दै हुन्छ।
हामी हिले बजारतिर लम्किसकेका छौँ साथीहरू। अब भने हामी टक्क हिले बजार घुम्दै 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 चट्टसँग होइन, तपाईँहरूलाई देखाउँदै देखाउँदै हामी यात्रा ओह्रालोतिर लम्किसकेका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ, यो यहाँबाट जुन यहाँ बाटो छ, यहाँबाट उप्पो ठाडो बाटो छ क्या यहाँ साथीहरू। अब यहाँबाट मासतिर जाने बाटो छ, बाट हिलेको टावर पुगिन्छ साथीहरू। यहाँ म किनभने धेरै चाहिँ होइन, 2-3 वर्ष चाहिँ म यता यो ठाउँतिर बसेको छु साथीहरू। त्यही भएर यहाँबाट उता जाने भनेको तेह्रथुम बसन्तपुरतिर जाने बाटो हो साथीहरू। यहाँबाट उँधो धरानतिर लाग्नेछौँ हामी ओह्रालो। हाम्रो यात्रा ओह्रालोतिर रहनेछ। हिले बजारको अवस्था यस्तो छ। अझै मेन बजार तल रहेको छ, जुन यो चाहिँ हिले सिरान भनेर चिनिन्छ साथीहरू।
र यस्तो छ है गाइजहरू, हेर्नुहोला, यस्तो छ बजार।
यति बेला हेर्नुहोस् मेरो अगाडि जुन अब तोम्बा चोक देखिरहेको छ, तोम्बा हेर्नुहोस्, हिलेको तोम्बा एन्ड सिकुटी एन्ड सेकुवा। तोम्बाको चोक टक्क कट्न बित्तिकै यहाँबाट थोरै अगाडिबाट लेफ्ट साइडतिर जानुपर्छ सेकुवा खानलाई। सेकुवाको बास्ना हरर आइरहेको थियो, तर मनमा नै मैले सेकुवाको बास्ना आएको छ भनेर एक्लै भने। त्यसपछि यहाँबाट ओह्रालो लागेपछि हामी सिधै धनकुटा पुग्नेछौँ साथीहरू। यस्तो छ यहाँ, पहिला चाहिँ हिलो थियो यहाँको बाटो। यति बेला हामी धनकुटा आर्मी ब्यारेक छेउ आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ आर्मीहरू टक्क लाएर यहाँबाट उतो नयाँ भवन पनि यहाँ बनिँदै रहेछ। मैले हेरिसकेँ साथीहरू, नयाँ भवन हेर्न, यहाँ नयाँ भवन बन्दैछ। यो धनकुटा सल्लेरी, धनकुटाको सल्लेरीमा हो साथीहरू। यो जङ्गलतिर हामी छिर्दैछौँ साथीहरू। के गर्नु अब, टक्क यहाँ घाम लागिरहेछ। यति बेला घाम लागेर गर्मी छ। गाडीमा सर्र झ्यालको हावा खाँदै हिँडिरहेको छु म। यात्रा हाम्रो अब पिचमा निस्केपछि सहज भइरहेको छ। धनकुटाको सल्लेरी हो यो, सल्लाघारी। यति बेला हेर्न सक्नुहुन्छ सल्लाघारी, सल्लाघारी, पुरै सल्लै सल्ला, कति धेरै सल्ला, आमामामामा, राम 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 भने जस्तो भइरहेछ साथीहरू। हामी टर्निङ मोडिसकेको छौँ साथीहरू। यहाँबाट थोरै अगाडि गएपछि एउटा आँखा अस्पताल जाने बाटो रहेछ। यहाँ आँखा अस्पताल, यहाँभित्र आँखा अस्पताल रहेको छ। यो गेटबाट छिरेको चाहिँ अस्पताल पुगिन्छ साथीहरू। अब टक्क ल्याएर तपाईँहरूलाई म थोरै धनकुटाको थोरै पार्ट बजार देखाउने छु। त्योभन्दा उता बजार ठुलो बजार रहेको छ, तर यहाँबाट थोरै मैले क्यामेरामा कैद गरेको छु, हेर्न सक्नुहुन्छ। यही हो धनकुटा बजार, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ।
साथीहरू म बिचमा सुतेँ साथीहरू, त्यही भएर भिडियो बनाउन पाइनँ। हेर्न सक्नुहुन्छ यति बेला भेटार आइसकेको छु म। भेटारमा हाम्रो मामाजीहरू हुनुहुन्छ, ड्युटीमा खटिराख्नु भएको छ। हाम्रो नेपालको झन्डा चन्द्र सूर्य अङ्कित झन्डा पनि रहेको छ, हेर्न सक्नुहुन्छ। यति बेला यहाँको मौसम धनकुटामा घाम लागिरहेको थियो भने यहाँ भने पुरै हुस्से पानी पर्लाको जस्तो भइसकेको छ साथीहरू। पानी पर्ने मौसम देखिरहेको छु म, किनभने यहाँ त जहिले पनि पानी पर्ने चाहिँ पानी पर्ने भन्दा नि हुस्से लाग्ने अवस्था चाहिँ भइरहेको थियो, तर पनि आज त पानी नै पर्ला जस्तो गरिरहेको छ। किन हो खै किन, योभन्दा माथिल्लो पाटातिर घाम लागिरहेको थियो, धनकुटातिर माथि हिली बजारतिर टक्क घामले सेकाइरहेको थियो, गर्मी बढिरहेको थियो। यति बेला जाडो सुरु भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। मैले चाहिँ माथिको गेट देखाउनु भनेको, तर गेट देखिएन साथीहरू। यहाँबाट 16 किलोमिटर बाँकी धरान पुग्नलाई हामी यहाँ टक्कै योभन्दा अगाडि गएपछि भेटार लेखेको एउटा बोर्ड आउँछ साथीहरू। तपाईँहरूलाई म देखाउँछु, तर देखिँदैन क्या हो यार। तपाईँहरूलाई बोर्ड देखाउने कोसिसमा हो म, जुन बोर्ड अलिक थोरै अगाडि रहेको छ। अब भने पानीको थोपा थोपा खस्न नि सुरु भइसकेको छ, किनभने अब त यहाँ हेर्नु त हुस्से कस्तो छ। यहाँ हो भेटार लेखेको बोर्ड। तपाईँहरूलाई म च्यास्स पल्टाएर देखाउने कोसिसमा छु, तर कटिसकेको छ, थोरै पनि देखिएन। यहाँबाट हेर्नु पानी पर्न सुरु भइसकेको छ। ओ my God, हुस्से लागेर पानी पर्न सुरु भएर थोपा थोपा चुहिसकेको छ साथीहरू।